मेमोरियल फाउन्डेसनको एकजना महत्त्वपूर्ण सदस्य पनि हुनुहुन्छ। म यहाँलाई औपचारिक रूपमा स्वागत गर्नुभन्दा पहिले सजिलो तरिकाले प्रेस नोट पहिले सुनाउँछु, अनि त्यसपछि म आफ्नो केही कुराहरू इलाबोरेट गर्नेछु है। म सबैभन्दा पहिले प्रेस विज्ञप्ती पढेर सुनाउन चाहेँ। आज फेब्रुअरी 20, 2025 चुम्लुङ हिम जोर्डनमा छौँ हामी। प्रेस विज्ञप्ती दिलमाया मेमोरियल फाउन्डेसनको। आदरणीय सञ्चारकर्मी तथा पत्रकारहरू यहाँ उपस्थित र विभिन्न ठाउँबाट हेरिराख्नुभएका र पछि हाम्रो लागि समाचार सम्प्रेषण गरिदिनुहुने सम्पूर्ण सञ्चारकर्मी र पत्रकार मित्रहरूलाई सम्झेर दिलमाया मेमोरियल फाउन्डेसनले आगामी नयाँ विक्रम सम्वत 2082 साल र इस्टरको छुट्टीको शुभ अवसर पारेर एउटा सांगीतिक साँझ आयोजना गर्दै गरेको जानकारी गराउँदछौँ। नेपालको ग्रामीण भेगमा चपेटामा परेकाहरूलाई शिक्षा र स्वास्थ्यको पहुँच मार्फत समुदायको सशक्तिकरण गर्ने उद्देश्यले स्थापित दिलमाया मेमोरियल फाउन्डेसनले स्थापनाकालदेखि नै नेपालमा भौतिक पूर्वाधारहरू निर्माण र शैक्षिक सामग्रीहरू वितरण र खेलकुदको विकासमा सहयोग पुर्याउँदै आएको छ। फाउन्डेसनले गरेका उल्लेखनीय कार्यहरूमध्ये 5 जिल्लाको याङवरक गाउँपालिका वडा नम्बर 5 थर्पूको सिरिसे स्कुल भवन पुनर्निर्माणका लागि एनआरएनए युके सङ्घको सहकार्यमा 35 लाख रुपैयाँमा दिलमाया भवन निर्माण गरिसकेको छ र सोही पूर्वाधारको आधारमा सिरिसे स्कुल चाहिँ प्राविबाट माध्यमिक विद्यालयमा स्तरोन्नति भइसकेको छ। त्यस्तै सन् 2021 मा फाउन्डेसनले धादिङ जिल्लाको ज्वालामुखी गाउँपालिकाको बराहकालिका उच्च माध्यमिक विद्यालयमा 431 जना विद्यार्थीहरू लाभान्वित हुने गरी कम्प्युटर र अन्य शैक्षिक सामग्रीहरू पनि वितरण गरेको थियो। फाउन्डेसन स्थापना भएको केही समय बितिसकेको र वर्तमानमा आएर यसले एउटा स्थायी अक्षय कोष स्थापना गर्न आवश्यक महसुस गरी हङकङमा रहेका फाउन्डेसनका सदस्यहरूले उल्लेखित च्यारिटी कार्यक्रम गर्न लागि यहाँलाई जानकारी गराउँदछौँ। कार्यक्रमको नाम दिलमाया च्यारीटी सांगीतिक साँझ, यहाँ देख्नुभयो। मिति आइतबार अप्रिल 20 तारिक 2025 भनेको आइतबार पर्छ। भोलिपल्ट पनि छुट्टी नै छ, इस्टर मन्डे, त्यसले गर्दा यो राम्रै उपस्थित हुन्छ सबैजनाको भन्ने लागेको छ। तदनुसार 2082 साल वैशाख 7 गते पर्ने रहेछ र नयाँ वर्ष 2082 सालको उपलक्ष्यमा र इस्टर 2025 को उपलक्ष्यमा एकै ठाउँ मनाउने एउटा अवसर पनि हो। स्थान चाहिँ हाम्रो चिरपरिचित Blue Oceans Restaurant, Shanghai Street, Jordan, Kowloon. र नेपालबाट अतिथि कलाकारहरू आउँदै हुनुहुन्छ। उहाँहरूको सबै आवश्यक पूर्वाधारहरू भनौँ न, भिसादेखि लिएर सबै भइसकेको छ। उहाँहरू सङ्गीतकार तथा गायक बादल लिम्बू, बादल हाङ्सरुम्बा लिम्बू, बादल लिम्बूलाई यहाँहरूले राम्ररी चिन्नुहुन्छ, मिठो गीत पनि गाउनुहुन्छ र सङ्गीतकार पनि हुनुहुन्छ आफै। अनि लोकप्रिय गायक तपाईँहरू सबैको मुटुको धड्कन सुनिता थेगिम र चर्चित गायिका अहिलेको दिपा सुहाङ। र कार्यक्रम सञ्चालनको लागि विशेष गरेर हामीले बोलाएका छौँ पत्रकार तथा मिडिया पर्सनालिटी भूमिका फियाक। उहाँले चाहिँ कार्यक्रम पनि सञ्चालन गर्नुहुनेछ। उहाँलाई बोलाउनको लागि हामीले फियाक स्वयंसँग पनि हामीले विशेष सहयोग पाउने भएका छौँ। त्यसको लागि हामी बेग्लै उहाँहरूलाई धन्यवाद दिनेछौँ। अनि यो च्यारिटी कार्यक्रम भएको हुनाले स्पोन्सरहरू हामी खोज्नेछौँ। जसरी हुन्छ हामीले अक्षयको स्थापनाको लागि अलिकति जम्मा गर्नुपर्ने हुन्छ केही रकम, र स्पोन्सर त अब जति दिन पनि सक्नुहुन्छ होइन, त्यसको लागि हामीले तोकेका छैनौँ। तर अर्को एउटा हामीले टिकटको चाहिँ तिनवटा टियर तोकेको छ। एउटा चाहिँ 1000को छ, एउटा 500को, एउटा 300को। 1000को टिकट चाहिँ त्यसले चाहिँ फाउन्डेसनको सदस्यता पनि मिल्छ।
त्यसको बारेमा म अहिले भन्नेछु। फाउन्डेसनको आजीवन सदस्यता हो त्यो, र सिट प्राथमिकता भइहाल्छ, अनि ड्रिङ्क्स पेय पदार्थ हुन्छ डबल होइन दोहोरो, अनि $500 चाहिँ भिआइपी सिट हङकङमा चल्दै आएको होइन, अनि ड्रिङ्क्सको पनि व्यवस्था छ र $300 चाहिँ अर्डिनरी टिकट हो होइन, $300। खाना भइहाल्छ, अनि कलाकारहरूसँग भेटघाट, मनोरञ्जन र कार्यक्रम चाहिँ 5 बजेदेखि 11 बजीसम्म खाना खुल्छ, त्यसपछि राति 1, 10, 2 बजेसम्म पनि ब्लू ओसन चाहिँ खुल्दै हुन्छ, यहाँहरूलाई थाहा नै छ। अनि कार्यक्रमको संयोजक चाहिँ हाम्रो प्यारो भाइ फुलन्देको बाबु मौसम इम्बुङ, उहाँको फोन नम्बर यहाँहरूलाई सबै थाहा छ, यहाँ हामीले प्रेस नोटमा पनि राखेका छौँ, सम्पर्क गर्नु पऱ्यो। अनि कार्यक्रमको आयोजक भनेर चाहिँ हामीले दिलमाया मेमोरियल फाउन्डेसन परिवार भनेका छौँ। यसको बारेमा अलिकति म भन्छु। कस्तो भने सुरुमा यो 2017 मा स्थापना गर्दा दिलमाया मेमोरियल फाउन्डेसन भनेर राख्यौँ, तर गर्दै भन्दै लाँदा चट्ट सुन्दा चाहिँ यो फ्यामिली फाउन्डेसन जस्तो भए पनि आफ्नो नाफाको लागि नभएर समाजको लागि होइन, समाज सुधार्नुको लागि अब च्यारिटीको लागि काम गर्दै गएको हुनाले चाहिँ यो चाहिँ अब नेपालको समाज कल्याण परिषदमा पनि दर्ता भयो र त्यही अनुसार समाज कल्याण गर्दै आएको छ होइन। र नेपाल युकेमा पनि युकेको च्यारिटी कमिसनमा होइन त्यहाँ पनि दर्ता भएको छ होइन। त्यसले गर्दा अब हङकङमा पनि हामी यो प्रक्रियामा छौँ। त्यसले गर्दा यो विशेष गरेर अब दिलमाया उहाँ लिङदेन हो होइन, हाम्रो मम्मी हुनुहुन्थ्यो, अनि उहाँ लिङदेनमा हो, उहाँको श्रीमती आफै लिङदेनमा, अनि कामबाङ हरूको भान्जी पनि। अनि सुरुमा चाहिँ हामीले नेपालमा पनि र युकेमा पनि र यहाँ पनि विशेष गरेर कामबाङ, हुन त सबैको सहयोग चाहिन्छ हामीलाई, तर कामबाङ सहयोगहरूको होइन, अनि लिङदेन स्वयंको उहाँहरूको सहयोग आशीर्वादले होइन यो के अरे फाउन्डेसनलाई यहाँसम्म ल्याएका छौँ र आजभन्दा अगाडिका कार्यक्रमहरू पनि उहाँहरूले सहयोग गर्दै आउनुभएको छ। अनि र यो कार्यक्रममा पनि उहाँहरूको त अब प्रत्यक्ष सहयोग हुन्छ, त्यसमा अब हामी बेग्लै अरू जस्तै हाम्रो तर्फबाट एनआरएन युकेलाई हामी हेल्प माग्छौँ, पान्थर समाज हुनुहुन्छ होइन, पान्थर समाज छ, त्यसपछि हाम्रो चुम्लुङ छ होइन, अहिले हामी चुम्लुङ हिममा छौँ बाई the way, हामी सबैले सहयोग माग्छौँ। र यो त्यो भएर चाहिँ हामीले दिलमाया फाउन्डेसन परिवार भनेर कार्यक्रम आयोजक भनेर चाहिँ हामीले राखेका छौँ है, आयोजकको नाम। अनि सम्पर्कमा चाहिँ म आफैलाई सम्पर्क गर्न सक्नुहुन्छ, यहाँलाई थाहा नै छ है वाट्सएप मार्फत। र हाम्रो विस्तृत जानकारीको लागि चाहिँ दिलमाया मेमोरियल फाउन्डेसनको आफ्नै औपचारिक वेबसाइट पनि छ, त्यहाँ पनि गएर हेर्न सक्नुहुन्छ। अलिकति तपाईँहरूसँग केही प्रश्नहरू भए हुन पनि सक्छ, म केही भरे तपाईँहरूको प्रश्नको जिज्ञासा म पुरा गर्ने कोसिस गर्नेछु। अलिकति थोरै बोलेर म मेरो पार्ट चाहिँ टुङ्ग्याउनु पर्यो। यो हामीले चट्ट सुन्दा चाहिँ दिलमाया च्यारीटी साँझ गर्दैछौँ, तर यही टिमले अघि मौसम भाइले भन्नुभयो जस्तै 2016 को फेब्रुअरी 10 मा याकेन यतिमा हामीले लगभग $42,000 उठाएका थियौँ। अघि भनिहालेँ यहाँ 35 लाख एनआरएनए युकेसँग मिलेर दिलमाया फाउन्डेसनले 9 लाख अनि एनआरएनए युकेले र यहाँ युकेमै के अरे हङकङमा रहेको उक्त कार्यक्रमबाट पनि 42,000मा हामीले खर्च सर्च घटाएर याकेन यतिलाई दिएर हामीले लगभग 5 लाख जति नेपाल पठायौँ। त्यही जम्मा भएको पैसाले चाहिँ नेपालमा चाहिँ अघि सिरिसे स्कुल 35 लाखमा हामीले निर्माण गऱ्यौँ होइन। त्यो चाहिँ भन्न चाहेँ। त्यसले गर्दा यही टिम हो, त्यसमा मनुता कामबाङ हुनुहुन्थ्यो, आज आउनु पाउनु भएन, हाम्रो मौसम इम्बुङ भाइ हुनुहुन्थ्यो, म थिएँ र दाताहरू पनि प्रायः हङकङकै हो। अनि कतिपय यो कार्यक्रमको लागि आउने, कार्यक्रममा आउनुहुने र विज्ञापन गर्नु के अरे स्पोन्सर गर्नुहुने होइन र टिकट लिएर आउनुहुने पनि त्यही पुरानै दाताहरू आउनुहुन्छ होला, हामीले अपेक्षा राखेका छौँ। अनि यो चाहिँ किन फन्डरेज गर्ने भन्ने पनि प्रश्न हुनसक्छ। कस्तो हुँदो रहेछ भने फाउन्डेसन स्थापना गरिसकेपछि अब गभर्मेन्टले सोध्छ के गरिरहेछौ भनेर होइन। अब त्यतिकै फाउन्डेसन स्थापना मात्र गरेर हुँदैन, एउटा समाजसेवाको कार्यक्रम गरिरहेछौँ, एक्टिभ छौँ भनेर चाहिँ हामीले गर्नुपर्ने हुन्छ होइन। र बेला बेला च्यारिटी गरे बापत चाहिँ गभर्मेन्टबाट हामीले हेल्प पनि पाउँछ होइन। त्यसले गर्दा अनि अर्को कुरा चाहिँ नेपालमा हामी जाँदा फाउन्डेसनको हामी सदस्य भएको हिसाबले, संस्थापक भएको हिसाबले केही आशा गर्छौँ। कहिले मृगौला पीडित भयो त हामी 1, 2, 4 लाख दियो, भन्ने, हामीलाई कम्प्युटर चाहियो भन्नेहरू हुन्छन् स्कुलमा हैन, के अरे इन्टरनेट छैन भन्नेहरू हुन्छन् हैन। विशेष गरेर हामीले दिलमाया मेमोरियल फाउण्डेशन स्थापना गर्दा नेपालमा पनि र युकेमा पनि हामीले चारवटा चाहिँ हुन त फाउण्डेशन हामीले रजिस्टर गर्दा 12वटा उद्देश्यमध्ये चुज गर्नुपर्ने हुन्छ। हामीले चाहिँ शिक्षा, स्वास्थ्य र समुदायको विकास है हामीले तिनवटा रोजेको छौँ र खेलकुद पनि रोजेको छौँ। अघि मैले भन्न छोडेँ, जस्तै खेलकुदमा पनि हामीले सानोतिनो गरिरहेको छौँ। नेपालमा विशेष गरेर पाँचथर जिल्लामा भएका खेलकुदहरूमा दिलमाया फाउण्डेशनले केही सहयोग गरिरहेछ सानोतिनो, र बेलायतमै पनि पाँचथर समाज युके छ। पाँचथर समाज युकेले हरेक वर्ष पाँचथर कप खेलाउँछ, त्यहाँ पनि दिलमाया फाउण्डेशनले आफ्नो तर्फबाट ट्रफीहरू स्पोन्सर गरिरहेछ। यही सिलसिलामा नेपालमा जाँदा चाहिँ फाउन्डेसनलाई आशा गर्ने हुनाले र गभर्मेन्टले पनि हामीले के गरिरहेछ फाउन्डेसनले भनेर एउटा मोनिटर गर्ने हुनाले के एउटा यो एउटा एक्टिभिटी हो। र दोस्रो चाहिँ हामीले 10 लाख रुपियाँ जति नेपालमा हाम्रो माछापुच्छ्रे ब्याङ्कमा एकाउन्ट छ होइन दिलमाया फाउण्डेशनको, 10 लाख या त्योभन्दा बढी जम्मा गऱ्यौँ भने पनि हरेक वर्ष गइन्छ, तपाईँहरू जानुहुन्छ फाउन्डेसनको सदस्यहरू, मै जान्छु होइन, म संस्थापक भएर। हामीले एउटा पर्मानेन्ट फन्ड छ भने चाहिँ अक्षय कोष भनौँ न, अक्षय कोष मानिलिउँ 20 लाखको छ भने वर्षमा हामीलाई 1-2 लाख नभए पनि जस कति पर्सेन्ट हुन्छ हामीलाई ब्याज आउँछ, त्यो ब्याजले पनि दिलमाया फाउन्डेसनको तर्फबाट हामीले चाहिँ केही समाज सेवा गर्न सक्यौँ र यो अक्षय कोषलाई चाहिँ बढाउँदै लैजान पनि सकियो। त्यो हिसाबले चाहिँ अक्षय कोष एउटा पर्मानेन्ट फन्ड स्थापना गर्नको लागि चाहिँ यो हामीले के अरे कार्यक्रम गर्दै गरेको हो। अनि यहाँहरूलाई भन्नुपर्दा अब कार्यक्रममा कति खर्च हुन्छ, खर्च घटाएर अब कलाकार भाइ बहिनीहरूलाई अलिक दिनै पऱ्यो, उहाँहरूको जाँदा आउँदाको भाडा होइन, यहाँ बस्दाको खर्च है घटाएर रहेको चाहिँ सम्पूर्ण पैसा चाहिँ हामीले चाहिँ समाजसेवाकै लागि भनेर गर्ने हो। त्यसले गर्दा जहाँसम्म लाग्छ यो राम्रो मिति पनि जुरेको छ, सन्डे भोलिपल्ट मन्डे छुट्टी पनि छ, यो इस्टरसँग पनि मिल्यो होइन, इस्टरको छुट्टी पनि मिल्यो, अनि नयाँ वर्ष 2082 साल पनि भयो। अनि सुनिता बहिनी पनि योभन्दा पहिले आउनुभएको होला, तर यहाँ नआएको धेरै भयो। बादल हाङसरुम्बा लिम्बू उहाँ पनि निकै पहिले आउनुभएको होला, 6-7 साल पहिले। त्यसपछि त्यहाँदेखि लिएर अहिलेसम्म 6-7 वर्षको अवधिमा, 5 वर्षै आउनु भएन भने 5 वर्षको अवधिमा सुनिताजी र बादलजीले धेरै गीतहरू गाइसक्नु भएको छ, बनाइसक्नु भएको छ। अनि फेरि एउटा फ्रेस, एउटा रिफ्रेस हुन्छ सबै आउनेहरूलाई जस्तो लाग्छ। पुरानै गीत गाएर जानुहुन्न उहाँहरू, नयाँ हिट गीतहरू लिएर आउनुहुन्छ। अनि दिपा सुवाङ बहिनी पहिलोचोटि आउँदै हुनुहुन्छ हङकङमा, कोरिया जानुभयो, कता कता जानु, जस हङकङ आउनु भएको छैन। अनि दिपाजीको पनि अहिले धेरै मिठो मिठो गीतहरू हिट भइरहेछ र उनी पनि अब यङ र धेरै जस लोकप्रिय भइरहेछन्। अनि त्यसले गर्दा हामीलाई आशा छ यो कार्यक्रम चाहिँ सक्सेस हुन्छ होला। अनि यसमा जोड्न चाहन्छु, त्यहाँ पोस्टरमा मेरो पनि फोटो छ। हामी हुन त अब मेरो मात्र फोटो राख्दा कति न्यायपूर्ण हुन्थ्यो। हाम्रो चाहिँ हामी टिमसँग सल्लाह गर्दैछौँ, नेपालबाट आएका कलाकारहरूले गाएर रहेको समय चाहिँ हामी स्थानीय कलाकार, यहाँ कुसुम काम्बाङ हुनुहुन्छ, दिलीप अङ्कल हुनुहुन्छ, म छु, भूपेन होइन, भूपेन्द्र योङया, मतलब हामी चाहिँ स्थानीय कलाकार। र आज कति आउनु भएन, मैले राजु आङदेमीजीलाई पनि बोलाएको थिएँ, भूपेन साक्तिम योङया होइन, हामी स्थानीयहरू पनि गाउँछौँ। तर पहिलो हाम्रो उद्देश्य भने चाहिँ नेपालदेखि आउने भाइ बहिनीहरूलाई गाउनु लगाउँ, उहाँहरूलाई एउटा रमाइलो होस् र हाम्रो गीत सुन्नुभन्दा पनि पहिले चाहिँ हामी त अब छँदैछौँ, उहाँहरूलाई पहिले भेट्नु आउनुहुन्छ होला टिकट लिएर आउनेहरू, त्यसपछि हामी त रमाइलो गरिहाल्छौँ। त्यसले गर्दा सबैलाई आइदिनु होला भनेर म रिक्वेस्ट गर्छु स्थानीय कलाकारहरू, किनभने मैले इग्नोर गर्नु मिल्दैन। मौसमजी र हामीले सिरिसे च्यारीटी नाइट 2016मा त्यहाँ याकेन यति घरमा गर्दा तपाईँहरू स्थानीय कलाकारहरूले नै 42,000 पाउन्ड डलर उठाइदिनु भएको थियो। त्यसले गर्दा तपाईँहरूको गुण हामीले बिर्सेका छैनौँ। कमान्डोज लौतीजी, टिका माखिमजी, हाम्रो जस अहिले सबै नामहरू भन्न आएन, पवित्र राईजीहरू को कोहरू हुनुहुन्थ्यो, तपाईँले सुनिता आङबुहाङ, उहाँहरू सबैलाई आइदिनु होला। अनि हामी 9 बजे पछिको समय त हाम्रै हो, हामी स्थानीय कलाकारहरू पनि गाउँ र म त झन् नवोदित फ्रेस गायक परेँ, म त गाइहाल्छु तपाईँहरूको साथमा। र केही छुट्याएँ भने अहिले तपाईँहरूले प्रश्न गर्नुहोला। अहिले चाहिँ म कार्यक्रम सञ्चालक र कार्यक्रम संयोजक दिलमाया च्यारीटी नाइटको कार्यक्रम संयोजक मौसम इम्बुङ भाइलाई माइक दिउँ।